पहाडका चिया श्रमिकहरूको पुजा बोनस यसपालि 20% सम्मको आँकडामा पुग्न नसक्दा चिया श्रमिकहरू निराश छन्। दशैं अब दैलोमै आइपुगेको अवस्था छ। यस्तोमा चिया श्रमिकहरूलाई 16% दरमा प्रदान गरिने भनिएको यो पुजा बोनस नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तै स्थितिमा पुगेको छ। वास्तवमा चिया बगानका श्रमिकहरूको पुजा बोनसलाई नै लिएर किन यस्तो प्रकारको घटनाहरू हरेक साल हुने गर्दछ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। शताब्दी लामो समयदेखि दार्जिलिङ पहाडको चिया बगानको श्रमिकहरूलाई केवल मालिकले दमन र शोषण मात्र गरिरहेको लछप्रै उदाहरणहरू छ। चिया बगानमा चिया श्रमिकहरू रुजी भिजी सालैभरि दुःख गर्छन्, पसिना बहाउँछन्, तर पनि उनीहरूले गरेको श्रमको सही मूल्य पाउन सकेका छैनन्। न्यूनतम दैनिक हाजिरामा आज पर्यन्त उनीहरू काम गर्न बाध्य छन्। दशैंको छेकमा श्रमिकहरूले सालभर गरेको कामको जब बोनस वितरण गर्ने कुरा आउँछ तब अचानक मालिकहरूले चिया बगानमा घाटा परेको सयौं बहानाहरू बताउने गर्दछन्। यही नोक्सानको बहानामा मालिकहरूले युगौंदेखि नै चिया बगान श्रमिकहरूमाथि शोषण गर्दै आइरहेको छ। यसपालिको पुजा बोनस पनि 20% दिनुपर्छ भन्दै सुरुमा सबै श्रमिक सङ्गठनका नेताहरू एक भएर लडेकै हुन्। 20% देखि 1% पनि तल नखस्ने उनीहरूले बयान पनि सार्वजनिक गरेका हुन्। तर अन्तमा गएर जब सरकारले 16% बोनस वितरण गरिने एडभाइजरी जारी गर्यो, कतिवटा चिया बगानहरूमा 16% दरमा श्रमिकहरूको खातामा बोनस पसिसकेको पनि सुन्नमा आइरहेको छ। यसले के बुझाउँदछ भने चिया बगान श्रमिकहरूको निम्ति गठन गरिएको श्रमिक सङ्गठनहरू चाहे त्यो जुनसुकै होस्, श्रमिकहरूलाई उनीहरूको उचित अधिकार दिन असक्षम बनेका छन्। हालमा पनि कतिपय चिया बगानका श्रमिकहरू भने आन्दोलनरत छन्। उनीहरूले चिया बगानमा काम बन्द गर्नका साथै दिनहुँ लगातार रूपमा आन्दोलन गरिरहेका छन्। जबसम्म 20% बोनस पाउँदैनन् तबसम्म आफूहरू आन्दोलनरत रहने बताइरहेका छन्। यसका साथै गत 3 अक्टोबर 2024 को दिन पश्चिम बङ्गाल श्रम आयुक्त कार्यालयबाट पूजापछि पुनः बैठक गरिने पत्र 8वटा चिया श्रमिक सङ्गठनहरूलाई पठाइएको छ। तर बैठक कहिले र कुन समय गरिन्छ भन्ने बारे उल्लेख गरिएको छैन। पूजापछि हुने भनिएको उक्त बैठक श्रमिकहरूको निम्ति एउटा आशाको दियो भइदिएको छ। अर्कोतिर श्रम मन्त्रालयको एडभाइजरीप्रति विरोधमा रहेको पार्वतीय श्रमिक सङ्गठन समन्वय मञ्चले आउने 7 अक्टोबर 2024 सोमबार जुन कार्यालयबाट एडभाइजरी जारी गरियो, उक्त कार्यालयको विरोधसितै 20% बोनसको मागमा धरना प्रदर्शन गर्ने समन पाठकले जानकारी दिएका छन्। उक्त बैठक कहिले र कुन समय सम्पन्न गरिने भन्ने विषय पत्रमा उल्लेख नगरिएको बताउँदै मञ्चले त्यसको विरोधमा पनि धरना प्रदर्शन गर्ने भएको छ। अर्कोतिर पत्रमा बैठकको मिति उल्लेख गरिनुपर्ने चिया श्रमिक सङ्गठनहरूको माग छ। मञ्चले दिएको जानकारी अनुसार पोहोर साल जीटीए चेयरम्यान रिलिफ फन्डबाट कतिपय बन्द चियाबारीमा 1 करोड 97 लाख रुपियाँ वितरण गरिएको थियो। फन्डमा अब बाँकी रहेको राशिबाट बन्द चियाबारीहरूमा यसपालि बोनसको रूपमा श्रमिकहरूलाई राशि वितरण गरिनुपर्ने श्रमिक सङ्गठनहरूको भनाइ छ। यस विषयमा जीटीए प्रमुख कार्यपाल अनित थापालाई पत्रचार गरिने समन्वय मञ्चले जनाएको छ। हालमा भने 16% बोनस कतिपय श्रमिकहरूको खातामा पस्न थालेपछि के अब सालिनी पुजा बोनसको दर घट्दै घट्दै जाने हो भन्ने प्रश्न उठिरहेको छ। सरल रूपमा हेर्नु हो भने पहिले जति सहुलियत चिया बगान श्रमिकहरूलाई दिइने गरिन्थ्यो तीमध्ये आजको समयसम्म आइपुग्दा धेर थोर नै हराएर गइसकेको छ। अहिले त केवल मासिक तलब खर्च र सालमा एकपटक वितरण गर्ने पुजा बोनस समेत सटिक रूपले श्रमिकहरूले प्राप्त गर्न सकिरहेका छैनन्। विश्व प्रसिद्ध चिया बनाउने दार्जिलिङको चिया श्रमिकहरूको अवस्था आज आएर अत्यन्तै दयनीय बनेर गइदिएको छ। हदभन्दा ज्यादा राजनीति हाबी बन्न थालेपछि चिया बगानसँगै चिया श्रमिकहरूको अस्तित्व समेत खतरामा आइपुगेको छ।
वास्तवमा अहिलेसम्म आएको कुनै पनि राजनीतिक दलहरूले चिया बगान अनि त्यहाँको श्रमिकहरूलाई दिएर कुनै गम्भीरता नदेखाएको कारण आज चिया बगानको यस्तो अवस्था भएको हो भन्ने भनाइहरू अघि आइरहेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके live.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Sorry पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।